नमस्ते, आज हामीले तपाईहरूको लागि फिरफिरे पुस्तकको छोटो सारांश लिएर आइसकेका छौँ। फिरफिरे नेपाली साहित्यकार बुद्धि सगरद्वारा लेखिएको अत्यन्त चर्चित उपन्यास हो। यो उपन्यास बाल्यकाल, मित्रता, गाउँको जीवन, अन्धविश्वास, प्रेम, पीडा र सम्झनाको भावनात्मक कथा हो। पुस्तकले नेपाली ग्रामीण समाजको वास्तविक चित्र प्रस्तुत गर्दै पाठकलाई आफ्नै विगत सम्झिन बाध्य बनाउँछ। कथाको मुख्य पात्र बसन्त हो, जो धेरै वर्षपछि आफ्नो पुरानो गाउँ फर्किन्छ। उसले आफ्नो पुरानो घर भत्किन लागेको खबर सुनेपछि विगतका सम्झनाहरूमा डुब्न थाल्छ। गाउँ फर्किएपछि ऊ आफ्नो बाल्यकाल, साथी पवन, गाउँका मानिसहरू र आफूले भोगेका घटनाहरू सम्झिन्छन्। कथाले वर्तमान र विगतलाई जोड्दै अगाडि बढ्छ। बसन्त र पवनको मित्रता उपन्यासको केन्द्रमा छ। उनीहरूको सम्बन्ध अत्यन्तै निष्कपट, भावुक र गहिरो देखाइएको छ। बालापनको रमाइलो, खेलकुद, सपना र गाउँको वातावरणलाई लेखकले यति जीवन्त रूपमा वर्णन गरेका छन् कि पाठकले आफै त्यो संसारमा पुगेको अनुभूति गर्छ। र समयसँगै गाउँको राजनीति, अन्धविश्वास र सामाजिक समस्याले उनीहरूको जीवनमा ठूलो असर पार्छ। उपन्यासमा गाउँमा फैलिएको अन्धविश्वास, धामीझाँक्री, डर र सामाजिक हिंसालाई पनि गहिरो रूपमा प्रस्तुत गरिएको छ। विशेष गरी पवनको जीवनमा आएको परिवर्तन र उसले भोगेको पीडाले कथा निकै मार्मिक बनाउँछ। लेखकले नेपाली समाजमा रहेको कुरीति र सामाजिक विभेदलाई पनि कथा मार्फत देखाएको छ। पुस्तकका अन्य पात्रहरू जुठी आइमाई, चिलगाडी, रकी दादा, कोहिनूर, धामी आदिले कथालाई अझ रोचक र जीवन्त बनाएका छन्। हरेक पात्रले गाउँको फरक फरक यथार्थ बोकेको छ। फिरफिरेको भाषा सरल, मिठो र भावनात्मक छ। लेखकको वर्ण शैलीले पाठकलाई हँसाउँछ, रुवाउँछ र सोच्न बाध्य बनाउँछ। धेरै पाठकहरूले यो उपन्यासलाई अत्यन्त भावुक र सम्झनायोग्य कृति मानेका छन्। रेडिटमा पनि धेरै पाठकहरूले यस पुस्तकले आफूलाई रुवाएको र गहिरो प्रभाव पारेको बताएका छन्। समग्रमा भन्नुपर्दा फिरफिरेले बाल्यकालको सम्झना, साँचो मित्रता, गाउँको जीवन र समाजको कठोर यथार्थलाई प्रस्तुत गर्ने अत्यन्त संवेदनशील नेपाली उपन्यास हो। यो पुस्तकले पाठकलाई आफ्नै बाल्यकाल र पुराना सम्बन्धहरूको मूल्य सम्झाइदिन्छ।